त्यसैगरी लोकसेवा आयोगको 9000 भन्दा बढीलाई रोजगारी दिने गरेर आएको सूचनालाई राज्य व्यवस्था समितिले रोक्ने निर्देशन गरिसकेपछि यो निर्णय विवादमा परेको छ। आरक्षण पक्षधरहरूले यो रोकेको निर्णय ठिक छ भनेका छन् भने यो संघीयता पक्षधरहरूले यसको विरोध गरेका छन्, किनभने 753 स्थानीय तहका 9000 भन्दा बढी कर्मचारीहरू नहुनु भनेको यो संघीयता विरोधी कुरा हो। त्यसो हुनाले यसको विकल्प के गर्न सकिन्छ भन्दाखेरि मेरो अनुमानमा प्रदेश लोकसेवा आयोग बनिसके पछाडि अहिले 9000 जुन सूचना छ त्यसलाई नरोक्ने, विद्यार्थीहरूलाई समर्थन गरेर त्यस पछाडि प्रदेश लोकसेवा आयोग आइसके पछाडि यसलाई आरक्षणको त्यसलाई क्षतिपूर्तिको व्यवस्था दिने गरेर यसलाई मिलाउन सकिन्छ। यसमा एउटा विन विनको स्थिति रोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कतिपय निर्णयहरू यो विषयवस्तुको गहिरामा नगइकन चर्चामा आउने ढङ्गले भएका हुन् कि भन्ने पनि लाग्छ। त्यही भएर म समितिहरूलाई पनि अलिक गम्भीर भएर निर्णय गर्नको लागि सुझाव दिन चाहन्छु। धन्यवाद।
जेठ 15 गतेका दिन 9161 जना जनशक्ति स्थानीय तहको पदपूर्ति गर्नका लागि गरेको बिज्ञापन आम जनताको व्यापक जनगुनासो आएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णय अहिलेको जनताको आफ्नो संविधानले प्रदान गरेको महत्त्वपूर्ण अध्याय हो। यही जेठ 27 गतेका दिन राज्य व्यवस्था तथा सुशासन समितिले नेपालको संविधान 2072, निजामती सेवा ऐन 2049 र समावेशीको मूल मर्मलाई सम्बोधन गरेकोमा हार्दिक स्वागत गर्दै लोकसेवा आयोगले उक्त निर्णयको कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु। सभामुख महोदय, स्मरण रहोस्, नेकपाको चुनावी घोषणा पत्रमा उत्पीडित जाति जनजातिलाई समानुपातिक समावेशी प्रतिनिधित्व गराउने प्रतिबद्धता जाहेर गरिएको छ। यसै यस अनुरूप नै झन्डै दुई तिहाई बहुमतको सरकार अहिले छ। यसको पूर्ण रूपमा पालना होस् भन्ने सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
तर आज यो लोकसेवा आयोग जस्तो यो आरक्षणको व्यवस्था जुन राज्यको संविधानमै उल्लेख भएको छ, त्यो व्यवस्था आज लागू गर्नेतिर आज त्यही कुर्सीमा बसेर ती आफैले ल्याएको परिवर्तन आफैले लत्याउने अवस्थामा पुगेको छ सभामुख महोदय। त्यसैले गर्दा यो लोकसेवा आयोगले गरेको बिज्ञापन यथाशीघ्र रद्द गरी त्यसमा पुनः बिज्ञापन गरी पुनः सुचारू गर्न म आग्रह गर्न चाहेको छु सभामुख।
जाति प्रतिष्ठान 57 सालमा कमैया मुक्ति र हलिया मुक्ति गर्दै अन्तरिम संविधानसम्म आइपुग्दाखेरि समावेशीकरणले पूर्ण रूप लिएर धारा 21 मा सामाजिक न्यायको हकमा राज्यका प्रत्येक संरचनामा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता सुनिश्चित हुनेछ भन्ने व्यवस्थालाई नै नेपालको संविधान 2072 मा फेरि पुनर्व्याख्या गर्दै व्यवस्था गर्यौं। र त्यसै गरी 2049 सालको निजामती सेवा अन्तर्गत नेपालका कर्मचारी प्रशासनमा 100लाई 55 र 45 को विभक्त गर्दै 45 भित्र सोही अनुसार समानुपातिक व्यवस्था गरिएको थियो। तर अहिलेको सरकारले नेपाली कंग्रेसले प्रारम्भ गरेका भनेर सबै कुराहरूलाई पूर्वाग्रही ढंगबाट दलित विकास समिति खारेज गर्ने, राष्ट्रिय दलित आयोग अहिलेसम्म गठन नगर्ने, आदिवासी जनजाति प्रतिष्ठान अहिलेसम्म व्यवस्थापन नगर्ने र त्यसै गरी महिला आयोग पनि अहिलेसम्म गठन नगर्ने र यो सरकार नेपाली कंग्रेसले गरेका ऐतिहासिक कर्मप्रति पूर्वाग्रही ढंगबाट अगाडि सारेर नेपाली कंग्रेसले प्रारम्भ गरेको भनेर आरक्षणका व्यवस्थालाई खारेज गर्ने गरी अहिले संविधान विपरीत लोकसेवा आयोगले बिज्ञापन जारी गरेको छ। 9161 बिज्ञापन जारी गर्दा 28 जना पनि दलित छैनन्, 100 जना पनि महिला छैनन्। यो अवस्थामा मन्त्री स्वयं दलिल गरिरहनु भएको छ, जिकिर गरिरहनु भएको छ, यो ठिक छ भनेर। त्यसैले सडक आन्दोलनले भनिराखेको छ, सत्ता संसदका सबै मान्य सदस्यहरूले भनिरहनु भएको छ, एकमतले भनेका छौँ कि नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी जनताको होइन, नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। सरकारले यो संविधान कार्यान्वयन गर्ने हो भने, गर्नुपर्छ भने सरकारले तत्काल यो लोकसेवा आयोगको विज्ञापनलाई पुनर्प्रकाशित गर्नुपर्छ। तर सरकार र मन्त्री ढाँटिरहनु भएको छ, यसलाई खारेज गरेर फेरि आसेपासेलाई करारमा नियुक्ति गर्ने प्रयत्न गरिँदैछ। यहाँबाट म सचेत गराउन चाहन्छु, करारमा नियुक्ति गर्ने होइन, लोकसेवा आयोगलाई नै फेरि सच्याएर पुनर्प्रकाशित गर्नका लागि सरकारले परिपत्र जसरी पहिले गरेको छ सच्याएर परिपत्र गरोस् माग गर्दछु। धन्यवाद।
लोकसेवा आयोगले यो 62-63 को आन्दोलन पछाडिका दिनहरूमा समावेशिताको सिद्धान्तमा यो देशका शोषित, पीडित र उपेक्षित मधेसी समुदाय, आदिवासी जनजाति, दलित, मुस्लिम, महिला, पिछडिएको क्षेत्र, अन्य पिछडिएको वर्गहरूलाई दिँदै आएको आरक्षण घुमाउरो पाराले र बडो कलात्मक ढङ्गले, बौद्धिकतापूर्ण तरिकाले त्यसलाई खतम गर्ने प्रयास गरिरहेको स्थिति छ। लोकसेवा आयोगले जुन बिज्ञापन निकालेर 9000 भन्दा बढी कर्मचारी भर्ना गर्ने अहिले सूचना जारी गरेको अवस्था छ। 3 गते त्यसको अन्तिम समय छ। एउटा ठूलो तबका जो लोकसेवा आयोगबाट प्रत्यक्ष रूपमा जागिर लिनको निम्ति वर्षौंदेखि तयारी थालेका युवा विद्यार्थीहरू त्यहाँबाट निराश भएर तयारी गर्नुपर्ने बेलामा सडकमा आन्दोलन गर्नुपर्ने स्थिति छ। आज पनि 3 बजेबाट काठमाडौँमा उनीहरूको सभा छ। आरक्षणको सुविधा प्राप्त भइसके पछाडि लोकसेवा आयोग जुन राज्यको मातहतमा छ, एउटा संवैधानिक निकाय छ, अङ्ग छ, जसले नेपालको संविधान कानुनलाई पूर्णतः पालन गर्नुपर्दछ, त्यो निकायले कसरी संविधानको बरखिलाफ हुने गरी त्यस्तो विज्ञापन निकाल्यो? त्यसलाई रोक्नु पर्नेमा सरकारले ठिक छ, मानवीय त्रुटि हुन्छ, गलती हुन्छ, कमी कमजोरी हुन्छ, त्यसलाई सच्याएर फेरि पनि ठिक ढंगले अगाडि बढाउन पुनर्निर्देशित गर्नुपर्नेमा सरकार जस्तो होइन, एउटा हठी दुधे बालक जस्तो म यो गरेरै छाड्छु भनेर भनिरहेको अवस्था छ। सम्बन्धित समितिले जुन मिनी पार्लियामेन्ट हो, पार्लियामेन्टको सम्पूर्ण अधिकार लिएर बसेको हो, त्यो राज्य व्यवस्था समितिले समेत यस्तो विज्ञापनलाई पुनर्विचार गर्न, रोक्न, फेरि पनि त्यसमा सोच्न निर्देशन गरिसके पछाडि पनि सरकार म यो गरी छोड्छु भनेर जुन हठधर्मिता अपनाएको छ, कुनै पनि स्थितिमा यस्तो सोच सकारात्मक हुन सक्दैन, ठिक हुन सक्दैन। यसले न यो सरकारलाई, न यो देशलाई, न यो व्यवस्थालाई, न यो अवस्थालाई ठिक गर्छ सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म सिङ्गो संसदको, सिङ्गो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकसेवा आयोगलाई म सल्लाह दिन चाहन्छु, त्यस्तो विज्ञापन खारेज गरियोस्, समावेशिकताको सिद्धान्तमा आधारित भएर आरक्षणको व्यवस्था सहितको विज्ञापन गर्ने व्यवस्था गरियोस्। अब यदि कुनै प्रकारले यो विज्ञापनमै आरक्षणको व्यवस्था गरिन्छ, 3 गतेसम्म फारम भर्ने स्थिति हो भने त्यो पनि अप्ठ्यारो हुन्छ, किनभने पढ्नुपर्ने, तयारी गर्नुपर्ने बेलामा विद्यार्थीहरू सडकमा छन्, त्यससँग सरोकार राख्ने युवाहरू सडकमा छन्। त्यसैले यसको बारेमा गम्भीरतापूर्वक विचार गरिनुपर्दछ। 2000 जतिको सिट जो समावेशीकरणमा जो संवैधानिक अधिकार भएर आरक्षणभित्र पर्ने हो, त्यो सिट खुलातिर पठाउने काम भएको छ सभामुख महोदय। त्यसैले त्यसप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लोकसेवा आयोगलाई यहाँ मार्फत त्यो विज्ञापन फिर्ता लिन म आग्रह गर्न चाहन्छु सभामुख महोदय।
आज एकातिरबाट हाम्रो पार्टी सरकारमा छ, सरकार सञ्चालन गरिराखेको छ, अर्कोतिरबाट हाम्रै पार्टीको सभापति हुनुहुन्छ राज्य व्यवस्था समितिमा र सडकमा एकातिरबाट लोकसेवा आयोग खुलाउनु पर्छ भनेर सडकमा जुलुस निकाल्न थालिएको छ, अर्कोतिरबाट लोकसेवा आयोग अहिलेलाई बन्द गरियो, समावेशी समानुपातिक ढङ्गले यो लोकसेवा आयोगलाई खुलाइयोस् भनेर अर्कोतिरबाट लगातार सुरुवातदेखि नै आन्दोलन गरिराखिएको छ। यो के हो सभामुख महोदय? म सरकारलाई सभामुख मार्फत यो कुराको छिट्टै निर्क्योल गरियोस् र म स्मरण गराउन चाहन्छु, पूर्व माओवादीले दलित र महिलाहरूको विशेष अधिकारको नारा लिएको थियो र नेकपाले सकारात्मक आरक्षण प्रणालीलाई, विभेदलाई, सकारात्मक विभेदलाई आरक्षण प्रणाली अन्तर्गत लैजानुपर्छ भनेर समानुपातिक समावेशी हाम्रो घोषणा पत्रमै छ। हाम्रो पार्टीको हामी भन्न चाहन्छौँ, हाम्रो पार्टी समानुपातिक समावेशीताको विरोधी होइन, तथापि आज सडकमा फेरि अर्को भ्रम फैलिन खोजिराखेको छ। यो भ्रमलाई सरकारले निर्मूल गर्नुपर्दछ। म सभामुख मार्फत भन्न चाहन्छु र के भन्न चाहन्छु भने हामीले यति बेला राज्य व्यवस्था समितिले जो निर्देश दिएको छ, यो निर्देश बेठिक हो भनेर कर्मचारीहरू बोल्न थाल्नु भएको छ।
र न्यायालयलाई सुम्पिनुपर्छ भनिराख्नु भएको छ, न्यायालयलाई कुर्नुपर्छ भनिराख्नु भएको छ। म स्मरण गराउन चाहन्छु नेपालको न्यायशास्त्र कसरी निर्माण भएको छ भन्ने कुरा। नेपालको न्यायशास्त्र वास्तवमा भन्नु पर्दाखेरि जयस्थिति मल्लले रघुनाथ, रामनाथ, कीर्तिनाथ, श्रीनाथ, कुञ्जनाथहरू पाँचवटा ब्राह्मणहरूलाई राखेर नेपालको न्यायशास्त्रलाई मनुस्मृतिको स्मृतिकारहरूको योजनामा आधारमा न्यायशास्त्र निर्माण गरिएको हो। यो न्यायशास्त्र निर्माणको प्रक्रियामा आज हामी 1910 को न्यायशास्त्रलाई पनि अङ्गीकार गर्ने हो कि त्यो जयस्थिति मल्लको न्यायशास्त्रलाई अङ्गीकार गर्ने हो कि अहिलेको न्यायशास्त्र र अहिलेको संविधानलाई हेरेर बोल्ने हो? यो कुरामा भ्रम पैदा हुन खोजिराखेको छ। यो भ्रमलाई हामीले चिर्न जरुरी छ। हामी अहिलेको संविधान 2072 को संविधानमा टेकिराखेका छौँ। यो 72 को संविधानले भन्छ कि दलितहरूलाई, महिलाहरूलाई, जनजातिहरूलाई र अन्य सबैलाई समानुपातिक समावेशिताको आधारमा न्याय गरियोस्। न्याय प्रणाली हरेक प्रणालीमा, राज्यका हरेक तहमा जनताहरूले जो मानव सूचाङ्कमा तल परेका छन्, जो गरिब छन्, जो त्यो ठाउँमा कहिल्यै पनि पुग्न सकेका छैनन्, त्यो ठाउँमा पुर्याउने व्यवस्था गरियोस् भनेर हामीले पटक पटक आन्दोलन गरेका हौँ र यो आन्दोलनबाट यो सरकार निर्माण गरेका हौँ र हामी नै हौँ त्यो आन्दोलन गर्ने र सरकारमा बस्ने पनि हामी नै छौँ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु कि अहिले फेरि पनि लोकसेवा आयोग अथवा सरकार यो विवादित ढङ्गले अगाडि बढाउन खोज्नु हुँदैन। यसले हामी सबैको कल्याण गर्दैन। यदि यो कल्याण चाहन्छौँ भने हामी यसो गर्न मिल्दैन। यसको हल हुनुपर्दछ। समानुपातिक समावेशिताको सिद्धान्त कसरी निर्माण गर्ने भन्ने हो। कसरी यो पार्टी बनाउने, सरकार बनाउने भनेको जनताको निम्ति हो र लोकसेवा।
संघीयता कार्यान्वयनको लागि प्रशासनिक र वित्तीय स्वायत्तता र विकेन्द्रीकरण आवश्यक छ। गाउँपालिका र नगरपालिकाको लागि लोकसेवा आयोगले गरेको विज्ञापन संघीयता विपरीत भएकोले खारेज गर्नु आवश्यक छ। गाउँपालिका र नगरपालिकामा रिक्त पदमा तत्तत् गाउँ र नगरका युवालाई कर्मचारी भर्ना गर्ने व्यवस्था गर्नु आवश्यक छ।